कबाडी फलाम।
एक जोड चप्पलको कति आउँछ भुजिया?
भुजिया लिने हो? एक जोड चप्पलको, एक जोड चप्पलको त आइहाल्छ, एक मुठी आइहाल्छ बाबु।
ए यसमा कति छ हेर्नु त?
1 2 3 4, चार जोड छ, चार मुठी आइहाल्छ बाबु।
यिनीहरू सबैको दिनु।
ल बसौँ बसौँ, अप्ठ्यारो ठाउँमा भनिहाल्छ त बाबु। ल बसौँ।
यो सबै चप्पलको दिनुहोस्।
चार जोड चप्पलको त चारै मुठी हो न बाबु। ठिक छ, दिइहाल्छु म। यहाँ समाउनुहोस्, यहाँ समाउनुहोस्, कागज समाइहाल्नुहोस्। एक मुठी, दुई मुठी, तिन मुठी, ल चार मुठी। राम्रोसँग खानुहोस्, हामी पनि गइहाल्छ। चप्पल केमा
यसमा एक मुठी चाहिँ फिर्ता लिनु।
के भइहाल्छ अब?
ऊ त्यो मेरो चप्पल हो दिनु।
अरे बाबुले के कुरा गर्छ रे, कुन चप्पल यो?
हेर गौमाता, तिम्रो र मेरो जिन्दगी एउटै भएछ। तिमी पनि खाली खुट्टा, म पनि खाली खुट्टा। अब के गर्ने, यही त रहेछ नि जिन्दगी। आधी यताको आधी उताको, मान्छेकै बेइज्जत हुन्छ होला हौ यो त। भयो, लाउँदिनँ।
अझै हान्छु लुजा, हाने मैले लुजा,
लोग्नेलाई हेपेको हेपेको, म अब बाघ राख्दिनँ, अब म बाघ राख्दिनँ।
अझै हान्छु लुजा।
होइन, झट्टी नै हान्नु परिसकेपछि दुइटै लोग्ने मान्छेको हान्नु नि, एउटा आइमाईको एउटा लोग्ने मान्छेको हान्नुपर्छ। आफूलाई कस्तो कान दिन्छ। आइयामै, के को काँडो बिजो फेरि? सुँगुरेको काँडो हो कि बुङ्गुरेको काँडो हो कि? हेत्तेरी, त्यही भए पनि लाएर आउनु पर्ने रहेछ बरु। एउटा केटी मान्छेको एउटा केटा मान्छेको ठिकै छ।
राधे राधे। होइन छोरी, तेरो यो के चाला हो? यस्तो टन्टलापुर घाममा पनि खाली खुट्टा हिँडे कि? तँलाई मैले उही बेला भनेको थिएँ छोरी, यो ज्वाइँको औकात ठिक छैन भनेर। तँलाई त्यही केटासँग बिहा नगरिकन भएन। अब तैँले यसरी खाली खुट्टा हिँडेको मान्छेले देख्यो भनेदेखि मेरो इज्जत कहाँ गयो?
होइन के बुवा, बजार जान लागेको।
के को होइन भन्छस्, आँखाले देखेको कुरो पनि झुटो हुन्छ काहीँ। साइली छोरी यत्रा खुर भएका चप्पल लाएर साइकलमा हिँड्छ, माइली छोरी त झन् आँगनमा निस्किँदाखेरि पनि चप्पल नलाइकन निस्किने, अनि तँ चाहिँ बजार जाँदाखेरि पनि खाली खुट्टा हिँड्ने। हेर छोरी, काइला ज्वाइँका 11वटा कुखुरा छन्, साइला ज्वाइँको 3टा ब्याउने बाख्रा छन्, माइला ज्वाइँ त झन् ट्र्याक्टरमा बिजनेस गर्छन्, कान्छा ज्वाइँ अझ ड्राइभर छन्, ड्राइभर। तेरो लोग्ने मेरो यही ज्वाइँ चाहिँ नि निकम्मै परेछ। मेरो छोरीले एक जोड चप्पल पनि किन्न नसक्दिने। खाली खुट्टा बजार जानु पर्दैन, त घर हिँडिहाल छोरी। ती हरिलठक ज्वाइँ कहाँ गफ लडाएर बसिरहेको होला नि। नै।
के गर्ने, खाली खुट्टै भए पनि जानुपर्ने। अब इज्जत गर्छन्, मान गर्छन्, सम्मान गर्छन्। अब नगए पनि किन खाली खुट्टा जानु पर्यो, चप्पल हुँदा हुँदै हो?
होइन, तिम्रो पेसै यही हो।
यही त रहेछ नि जिन्दगी।
अनि दुनियाँभरिको थोत्रे चप्पल चोर्दै चोर्दै हिँड्ने तिम्रो जिन्दगी हो। अब कहिले मन्दिरमा कहिले चर्पीमा, मेरै चप्पलको पछि तिमी किन लागेको छौ?
ए दुनियाँ, सारा दुनियाँ मेरो पछि लाग्ने? म चाहिँ तिम्रो चप्पलको पछि लाग्छु जस्तो लाग्यो। मानसिंह हो मानसिंह, दुनियाँले मानेको मान्छे, खाली खुट्टा हिँड्ने इज्जतको मान्छे हो म।
अँ, चोरेरै भए पनि तिमी चप्पल लाएरै हिँड्ने इज्जतदार मान्छे नै रहेछौ। थाहा भइहाल्यो नि।
थाहा भयो? थाहा भयो भाइ भन नि त, मेरो चप्पल मन्दिरबाट कसले चोरेर लगो?
तिम्रो चप्पल चोर्ने मान्छे चाहिँ मलाई थाहा छैन, तर मेरो चप्पल चोर्नु खोज्ने मान्छे चाहिँ स्पष्ट थाहा भइसक्यो।
तिम्रो त चोर्न खोजे मात्र, मेरो त चोरी नै सक्यो।
कस्तो मान्छे फुकाल।
तिमीलाई दुई जोड चप्पल किन चाहियो? त्यहाँ पनि एक जोड चप्पल छ नि त।
ल, यो चप्पल भनेको टोइलेट जाँदा लाउने चप्पल हो। यही चप्पल लाएर घरभित्र गएपछि कीटाणु गएर चाहिँ नि खाँदाखेरि कीटाणु चाहिँ नि फैलिएर रोग लाग्दैन। तिमी त्यस्तो मान्छे रहेछौ।
ज्ञानी रहेछौ, ज्ञानी। ल ल, अब मिल्ने कुरा गरौँ। म दाजुभाइको झगडा मिलाउन हिँडेको मान्छे, हेर मन्दिरबाट चप्पल चोरी भयो, अब लफडामा फस्यो, अब कुरा मिलाउँ, ल कुरा मिलाउँ।
होइन, के चाहिँ मिलाउनु पर्यो? यहीँ मेरो चप्पल छ, तिम्रो खुट्टा यहीँ छ, चप्पल छोड तिमी जाऊ, कुरो मिलिगयो नि।
म खाली खुट्टा हिँड्दा तिम्रो मनले शान्ति पाउँछ त? तिम्रो मनले शान्ति पाउँछ भने म गएँ, ल म गएँ, मानिलिम गएँ अरे हो।
जाऊ जाऊ जाऊ, घाँडो बल्ल।
अब म यसरी खाली खुट्टा जाँदा ऊ त्यो ढुङ्गामा ठेस लागेर मेरो खुट्टामा चाहिँ चोट लाग्यो भने कसले गर्छ उपचार?
तिम्रो जिजु बाजेले गर्छ नि उपचार, हजुर बाउले गर्छ त्यसो भने, तिम्रो बाउले गर्छ नि त हौ।
मरिसके, ती पनि मरे, ऊ पनि मरे। अघि नै कुरा मिल्या भए बेहोसै हुनु पर्थेन नि, यही बेहोस हुनलाई रहेछ कुरा नमिलेको।